हाई एभ्रिवान, नमस्ते। Edible Quest by Durga Dhakal YouTube च्यानलमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। आज मैले हजुरहरूको लागि एकदमै स्पेसल, छिट्टो अनि मिठो तयार गर्न सकिने नरम चामलको बाबरको रेसिपी लिएर आएकी छु। आशा छ हजुरहरूले मेरो भिडियोलाई पुरा हेरेर पक्कै पनि साथ दिनुहुनेछ। च्यानलमा पहिलोपटक हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरेर छेउमै रहेको बेल आइकन थिची अल गरी सपोर्ट गरिदिनु होला। यसको लागि सबैभन्दा पहिला मैले एउटा सफा ओभानो खललाई लिएँ। यसमा ल्वाङ राख्ने, त्यसैगरी सुकुमेल र अलैँची पनि राखिदिने। अब चाहिँ म यसमा अलिकति मरिच पनि राखिदिन्छु। त्यसैगरी 4-5 टुक्रा जति दालचिनीलाई पनि राखिदिने। अब यसलाई चाहिँ एकदमै राम्रोसँग कुट्ने। मैले सुकुमेल र अलैँचीको बोक्रा ननिकालिकन राखेकी छु। यसलाई कुट्दा कुट्दै यसको बोक्राहरू फुक्लिन्छ। हेर्नुहोस् त, यत्तिको कुटिसकेपछि मैले एउटा बाटा लिएँ, त्यसमाथि छान्नी राख्छु। अब त्यो छान्नीमा यो खलमा कुटेको मसलाहरू राखेर मजाले छान्ने। हेर्नुहोस् त कस्तो मजाले सजिलैसँग छानिन्छ। यसको बोक्राहरू माथि आएको छ। यसलाई चाहिँ चिया बनाउँदा युज गर्ने। त्यसपछि आफ्नो इच्छा अनुसार कतिजनाको लागि बाबर बनाउने हो त्यो अनुसार चामलको पिठो राख्ने। मैले अलिकति सुजीको पिठो पनि राखेँ। अब स्वाद अनुसार चिनी राख्ने। त्यसैगरी एक ठुलो चम्चा घिउ पनि राख्ने। घिउ हजुरहरूलाई अझै धेरै राख्न मन छ भने चाहिँ अझै धेरै पनि राख्न सक्नुहुन्छ। अब सफा हातले सबै इन्ग्रिडियन्ट सबैतिर लाग्ने गरी मजाले मिक्स गर्नुपर्छ। यसरी बनाएको बाबर चाहिँ असाध्यै नै मिठो हुन्छ। हेर्नुहोस् त, मैले राम्रोसँग मिक्स गरेर पनि भ्याइसकेकी छु। अब चाहिँ यसमा अलिअलि गर्दै पानी राख्ने। एकैपटक पानी चाहिँ धेरै राख्नु हुँदैन, थोरै थोरै गर्दै पानी राखेर पिठोलाई एकदमै राम्रोसँग माड्नुपर्ने हुन्छ। हेर्नुहोस् त, मुस्दा मुस्दै पिठो चाहिँ यत्तिको भइसकेपछि यसलाई कम्तीमा पनि 4-5 मिनटसम्म मजाले पिठो मुछि नै रहने। यो पिठो जति राम्रोसँग माड्यो त्यति नरम बाबर तयार हुन्छ। अब फेरि पनि यसमा अलिअलि गर्दै पानी राख्ने, त्यसपछि मजाले मुस्दै जाने। यसमा सुजी राखेको हुनाले सुजी चाहिँ फुलेपछि निकै पानी सोस्छ। हेर्नुहोस् त, मैले मुस्दा मुस्दै यत्तिको ब्याटर तयार गरिसकेकी छु। अब यसलाई मजाले फाउने। यसमा चाहिँ अलिकति पनि गिर्खा रहनु हुँदैन, त्यसैले गर्दा मैले थोरै थोरै गर्दै पानी राखेर यत्तिको ब्याटर तयार गरेकी छु। यसमा चाहिँ एउटा पनि गिर्खा छैन। अब यसलाई कभर गरेर हजुरहरूसँग कतिको समय छ त्यो अनुसार आधी घन्टादेखि ओभरनाइटसम्म पनि फ्रिजमा राख्न सक्नुहुन्छ। आज चाहिँ मैले लगभग आधी घन्टा जस्तो यो ब्याटरलाई कभर गरेर राखेँ। आधी घन्टापछि खोलेर हेर्दा पिठो चाहिँ फुलिसकेको हुन्छ। यो कतिको फुल्यो हजुरहरूलाई म एकपटक चलाएर पनि देखाउँदैछु। हेर्नुहोस् त, अघिको भन्दा अलि बाक्लो बाक्लो नै छ। हजुरहरूले बनाउनु भएको ब्याटर धेरै बाक्लो भयो भने यति बेला पानी पनि थप्न सक्नुहुन्छ। मेरो चाहिँ यो ब्याटर एकदमै पर्फेक्ट छ, त्यसैले गर्दा म चाहिँ अलिकति पनि पानी थप्दिनँ। बाबर बनाउने ब्याटर रेडी भइसकेको छ। यसलाई साइडमा राखेर तेल तताउन राख्ने। बाबर बनाउने तेल तताउँदा चाहिँ धेरै खरिनु पनि हुँदैन। मैले एउटा डाडुले नापेर ठ्याक्कै एक डाडु ब्याटर राखेँ। हजुरहरूले पनि एउटा नाप्ने भाँडाले राख्नुभयो भने बराबर साइजको बाबर तयार हुन्छ। अब यसलाई दुवैपट्टि मजाले पकाउने। हेर्नुहोस् त, लगभग यतिको भइसकेपछि यो चाहिँ तयार भइसकेको छ। त्यसैगरी म अर्को बाबर पनि तयार गर्दैछु। मैले ठ्याक्कै एक डाडु नै नापेर राखेँ। हेर्नुहोस् त कस्तो मजाको बनेको छ। तलको भाग पाक्यो। अब यसलाई फर्काइदिने। माथिको भाग जस्तै तलको भाग पनि हल्का गोल्डेन ब्राउन भइसकेपछि बाबर एकदमै राम्रोसँग तयार हुन्छ। आज मैले यसमा अलिकति सुजीको पिठो पनि राखेकी छु, त्यसले गर्दा बाबर मिठो त हुन्छ नै, तर नरम पनि बन्नलाई सहयोग गर्छ। बाबर चाहिँ हामीले जुनसुकै बेला पनि बनाउन सक्छौँ। यसलाई धेरै सामग्री पनि चाहिँदैन अनि बनाउनको लागि धेरै समय पनि चाहिँदैन। सेल बनाउन नआउनेहरूको लागि त ठ्याक्कै सेलको जस्तो नै टेस्ट दिन्छ। आजको मेरो रेसिपी हजुरहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै लाइक, सेयर र कमेन्ट गरी मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर छेउमै रहेको बेल आइकन थिची अल गरिदिनु भयो भने जति पनि मैले भिडियो राख्छु सबैभन्दा पहिला हजुरको मोबाइलमा नोटिफिकेसन आउनेछ अनि सबैभन्दा पहिला हजुरले हेर्न पाउनुहुनेछ। मलाई हजुरहरूको माया, साथ र सपोर्टको धेरै नै खाँचो छ। हेर्नुहोस् त, मैले एउटा प्लेटमा यसरी सजाएर लिएकी छु। मेरो यो सानो प्रयासलाई यति बेलासम्म हेरेर साथ दिनुभएकोमा यहाँहरूलाई मनैदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। आगामी दिनहरूमा पनि यस्तै नयाँ नयाँ रेसिपी लिएर आउनेछु।
तबसम्मको लागि हजुरहरू सबैजनालाई ह्याप्पी कुकिङ।